राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। निरन्तर रूपमा हामी तपाईहरुलाई हामीले शेयर बजारमा लागेर भोगेका, अनुभव गरेका, सिकेका, अध्ययन गरेका कुराहरू तपाईहरुलाई पनि शेयर गर्नुपर्छ भन्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरु समक्ष नेपालको शेयर बजारमा कारोबार हुने ब्लू चिप्स कम्पनीहरू जसको डिभिडेन्ड हिस्ट्री एकदमै राम्रो छ, विभिन्न सेक्टरहरूका कम्पनीहरूले आगामी आर्थिक वर्ष 77-78 मा लगानीकर्ताहरूलाई कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्छन् भन्ने भिडियोहरू लिएर तपाईहरु समक्ष निरन्तर आइराखेको छु। आज मैले डेभलपमेन्ट बैंक अन्तर्गत मुक्तिनाथ विकास बैंक लिमिटेडको आगामी वर्षमा कति प्रतिशत रिटर्न आउन सक्छ, कति प्रतिशत यो कम्पनीले डिभिडेन्ड दिने हैसियत राख्न सक्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक सन्देशमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। अब म तपाईहरुको ध्यान केन्द्रित मुक्तिनाथ विकास बैंक लिमिटेडको आगामी आर्थिक वर्षको डिभिडेन्ड क्यापासिटी कति छ, कति उसले लगानीकर्ताहरूलाई बोनस दिन सक्छ, डिभिडेन्ड दिन सक्छ भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। त्यसको लागि मैले अब तपाईहरुको ध्यान यो ल्यापटपको स्क्रिनतर्फ केन्द्रित गराउन चाहन्छु। यहाँ गइसकेपछि मुक्तिनाथ विकास बैंक लिमिटेड भन्ने जुन सेक्टर छ त्यो सेक्टर चाहिँ डेभलपमेन्ट बैंक लिमिटेड अन्तर्गत पर्दछ र यो डेभलपमेन्ट बैंक अन्तर्गतको यो फियर एन्ड ग्रिड मिटरमा मुक्तिनाथ विकास बैंक लिमिटेड अहिले कहाँ छ त भन्दाखेरि तपाईहरुलाई यो फियर एन्ड ग्रिड मिटरको बारेमा यदि थाहा छैन, यो फियर एन्ड ग्रिड मिटरले हामीलाई के सन्देश दिन्छ भन्ने कुराको जानकारी छैन भने यसभन्दा अगाडि मैले एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेको थिएँ। त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने यो भिडियोको अन्तिम स्क्रिनमा मैले राखेको हुनेछु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। अहिले यो मुक्तिनाथ विकास बैंक लिमिटेडको जुन यो घडीको सुई छ, यो सुई चाहिँ एक्सट्रिम ग्रिडमा प्रवेश गर्न लागे लागे जस्तो देखिन्छ। ग्रिडबाट एक्सट्रिम ग्रिडमा जाने यो बोर्डर लाइनतिर यो सुई छ। यो ग्रिड भनेको चाहिँ बुल हो भने यो एक्सट्रिम बुल हो भनेर हामीले बुझ्नु पर्यो। यो 60 देखि 80 सम्म चाहिँ यो बुलमा थियो भनेर हामीले बुझ्नु पर्यो। अहिले चाहिँ यो 80बाट अब 100 को यात्रामा अगाडि बढ्दैछ र यो बैंकको अहिले चाहिँ एक्सट्रिम बुलिसमा प्रवेश गर्ने अवस्थामा छ। यहाँबाट हामीले यो सेयर आउटस्ट्यान्डिङ कति छ यो मुक्तिनाथ विकास बैंक लिमिटेडको भनेर हेर्न सक्छौँ। तपाईँले यहाँबाट यसको सेयर आउटस्ट्यान्डिङ, सेयर कित्ता, टोटल कित्ता कति रहेछ भनेर हेर्न सक्नुहुन्छ। 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 4,81,15,508 कित्ता मुक्तिनाथ विकास बैंक लिमिटेडको सेयर कित्ता रहेछ भनेर हामीले यहाँबाट हेर्न सक्छौँ। त्यस्तै गरी तपाईँहरूले यो विकास बैंक लिमिटेडको अहिलेको मार्केट प्राइस, हिजोको अस्तिको क्लोजिङ प्राइसको अवस्था के रहेछ भनेर तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। 680 रुपियाँमा यो क्लोजिङ भएको रहेछ। 180 डेजको एभरेज यसको 483 रुपियाँ 41 पैसा रहेछ भने डे चेन्ज अस्तिको दिन यो 0.87% घटेको रहेछ। सेयर ट्रेड यति कित्ता भएको रहेछ भने यसको चाहिँ यस्तो प्रकारको क्यान्डल स्टिक बनेको रहेछ अस्तिको दिनमा। 52 विक लो 316 रहेछ भने 52 विक हाई 723 सम्म यो कम्पनीको सेयरको भ्यालु पुगेको रहेछ। त्यस्तै गरी तपाईहरुले यसको टोटल मार्केट क्यापिटलाइजेसन कति छ भनेर थाहा पाउन चाहनुहुन्छ भने तपाईहरुले बुझिसक्नु भएको छ। मार्केट क्यापिटलाइजेसन भनेको यो कम्पनीको टोटल सेयर आउटस्ट्यान्डिङ इन्टु त्यसको क्लोजिङ प्राइस, अस्तिको क्लोजिङ प्राइस जुन छ त्यो प्राइसले 680 ले यसको जुन सेयर आउटस्ट्यान्डिङलाई मल्टिप्लाई गरिसकेपछि आउने भ्यालुलाई हामीले मार्केट क्यापिटलाइजेसन भनेर भन्दछौँ। मार्केट क्यापिटलाइजेसन यसको कति छ भनेर तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै 1, 10, 100, हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, 32 अरब 71 करोड 85 लाख 45,440 यसको मार्केट क्यापिटलाइजेसन छ भनेर हामीले यहाँबाट हेर्न सक्छौँ भने अब यसको अन्य सूचकाङ्कहरूमा यसको अवस्था के छ भनेर यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। हामीले बारम्बार भन्ने गरेका छौँ, कुनै पनि कम्पनीको सेयरमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको ग्रोथको अवस्था के छ, ग्रोथ अप ट्रेन्डमा छ कि ग्रोथ डाउन ट्रेन्डमा छ, ग्रोथ इन्क्रिज हुँदै गइराखेको छ कि ग्रोथ डिक्रिज हुँदै गइराखेको छ। यदि इन्क्रिज हुँदै गइराखेको छ भने त्यो कम्पनीको भविष्य राम्रो छ, त्यो कम्पनीको सेयरमा लगानी गर्दा राम्रो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यदि ग्रोथ डिक्रिज छ, डिक्लाइन छ भने त्यो कम्पनी उधोगतिमा गइराखेको छ, त्यो कम्पनीमा लगानी गर्न हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यो कम्पनीको पेड अप क्यापिटल 4 अरब 81 करोड 15 लाख 50 हजार भन्दा माथि यसको पेड अप क्यापिटल छ, जुन पेड अप क्यापिटलले कम्पनीको स्ट्रङ कति छ, कम्पनी कति स्ट्रङमा छ भन्ने देखाउँछ। डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा बढी पेड अप क्यापिटल भएको र कतिपय कमर्सियल ब्याङ्कभन्दा पनि बेस्ट ब्याङ्कको रूपमा यो मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडलाई लिइन्छ। यसको रिजर्भ चाहिँ 1 अरब 84 करोड 91 लाख 12 हजार भन्दा माथि यसको रिजर्भ छ। यही रिजर्भबाट हामीलाई यसले रिटर्न दिने हो। यो रिजर्भबाट आगामी वर्षमा हामीलाई रिटर्नहरूले डिभिडेन्ड घोषणा गर्ने हो। त्यसकारण जुन कम्पनीको रिजर्भ बढी छ त्यो कम्पनीले हाई रिटर्न दिन सक्छ भने जुन कम्पनीको रिजर्भ कम छ अथवा रिजर्भ नेगेटिभमा छ भने त्यसले रिटर्न नदिन सक्छ। त्यसकारण हामीले यो रिजर्भलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने हुन्छ, महत्त्वपूर्ण इन्डिकेटरको रूपमा हामीले यो रिजर्भलाई हेर्नुपर्ने हुन्छ। नेट इन्ट्रेस्ट इन्कम कुनै पनि बैंक तथा वित्तीय संस्थाको प्रमुख आय स्रोत भनेको त्यसको नेट इन्ट्रेस्ट इन्कम हो। यसले थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि यति इन्ट्रेस्ट इन्कमबाट यति आम्दानी गर्न सफल भएछ, जुन इन्ट्रेस्ट इन्कम गत सेकेन्ड क्वार्टरको भन्दा थर्ड क्वार्टरमा 8.86% इन्क्रिज गर्न सफल भएको छ भने इयर टु इयर भनेको गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 13.74% यसले नेट इन्ट्रेस्ट इन्कम इन्क्रिज गर्न सफल भएको रहेछ। यसरी यसको ग्रोथ चाहिँ यो इन्डिकेटरमा बढेको देखिन्छ भने अपरेटिङ इन्कम भनेको यसले व्यवसाय सञ्चालन गरेर आफ्नो बिजनेसहरू सञ्चालन गरेर कमाएको आम्दानी हो। यो आम्दानी यति रहेछ। यो आम्दानीमा पनि यसले क्वार्टर टु क्वार्टरमा पनि इन्क्रिज गरेको रहेछ 4.59%ले भने यता इयर टु इयरमा पनि 33.68%ले इन्क्रिज गर्न सफल भएको रहेछ। त्यस्तै गरी प्रफिट बिफोर प्रोभिजन, कुनै पनि कम्पनी तथा वित्तीय संस्थाले उसले गरेको प्रफिटबाट केही प्रोभिजनहरू केही कोषमा राख्नुपर्ने हुन्छ। त्यो कोषमा राख्नुभन्दा अगाडिको प्रफिट यति रहेछ, जुन प्रफिटमा पनि यसले 4.83%ले क्वार्टर टु क्वार्टरमा इन्क्रिज गरेको रहेछ भने यता इयर टु इयरमा त 62.35%ले इन्क्रिज गर्न सफल भएको रहेछ। अपरेटिङ प्रफिट यसको थर्ड क्वार्टरसम्म आइपुग्दा यति देखिन्छ भने यो अपरेटिङ प्रफिटमा पनि यसले क्वार्टर टु क्वार्टर पनि इन्क्रिज गरेको रहेछ। इयर टु इयरमा त 105.76%ले इन्क्रिज गर्न सफल भएको देखिन्छ भने हामीले अर्को हेर्नै पर्ने महत्त्वपूर्ण इन्डिकेटर नेट प्रफिट हो, खुद नाफा कति रहेछ भनेर हेर्नुपर्ने हुन्छ। यसको थर्ड क्वार्टरसम्म आइपुग्दा खुद नाफा हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 1 अरब 5 56, 1 करोड 56 लाख 30 हजार यसको चाहिँ नेट प्रफिट गर्न यो सफल भएको रहेछ, जुन नेट प्रफिट सेकेन्ड क्वार्टरमा भन्दा थर्ड क्वार्टरमा 8.9% इन्क्रिज गर्न सफल भएको रहेछ भने इयर टु इयरमा त 106.27%ले इन्क्रिज गर्न सफल भएको रहेछ भने वितरण योग्य प्रफिट, जसलाई हामी डिस्ट्रिब्युटेबल प्रफिट भनेर भन्दछौँ, यसको वितरण योग्य प्रफिट कति रहेछ भन्दाखेरि हजार, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 82 करोड 87 लाख 19 हजार भन्दा माथि यसको वितरण योग्य प्रफिट रहेछ, जुन प्रफिटमा यसले सेकेन्ड क्वार्टरमा भन्दा थर्ड क्वार्टरमा इन्क्रिज गर्न सफल भएको छ भने इयर टु इयरमा त सबैभन्दा बढी इन्क्रिज गर्न यो सफल भएको रहेछ। 133.42%ले डिस्ट्रिब्युटेबल प्रफिटमा इन्क्रिज गर्न सफल भएको रहेछ। यही वितरण योग्य नाफाबाट लगानीकर्तालाई उसले रिटर्न दिने भएको हुनाले जुन कम्पनीको वितरण योग्य प्रफिट राम्रो छ त्यो कम्पनीले आगामी दिनमा राम्रो प्रफिट दिन सक्छ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ। यसरी हरेक इन्डिकेटरमा यसले क्वार्टर टु क्वार्टर र इयर टु इयरमा ग्रोथ गर्दै गएको देखिन्छ। यो डेभलपमेन्ट ब्याङ्कको ब्याङ्क एकदमै राम्रो ब्याङ्कमा पर्दछ। एक नम्बर ब्लू चिप्स कम्पनीमा डेभलपमेन्ट ब्याङ्कको सेक्टरमा यो मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड पर्दछ र अरू इन्डिकेटर पनि हामीले यसका हेर्न सक्छौँ। अन्य इन्डिकेटरहरूमा अब हामीले की फाइनेन्सियल रेसियोहरूबाट तपाईहरुलाई पत्ता लगाउन सक्छौँ कि यसले कति आगामी दिनमा डिभिडेन्ड दिन सक्छ भनेर। यसको चाहिँ इपिएस एनुलाइज भनेर दिएको छ। थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि 27.87 यसको इपिएस छ।
अर्थात् एक कित्ता सेयरमा जुन एक कित्ता सेयरले 27 रुपियाँ 87 पैसा कमाउन यो सफल भएको देखिन्छ भने अब हामीलाई कति पर्सेन्ट यसले आगामी दिनमा 77-78 को डिभिडेन्ड दिन सक्छ भनेर यहाँबाट वितरण योग्य इपिएस, जसलाई हामी डिस्ट्रिब्युएबल इपिएस भनेर भन्दछौँ, 22.96 यसले वितरण योग्य इपिएस बनाउन सफल भएको छ। अब हामीले यही इपिएसबाट आगामी आर्थिक वर्ष 77-78 को डिभिडेन्ड लगभग 23% हामीलाई दिन सक्छ भनेर आकलन गर्न सक्छौँ। फोर्थ क्वार्टरको रिपोर्ट आउनै बाँकी छ। यसले थर्ड क्वार्टरसम्मलाई हामीले आधार मान्ने हो भने 77-78मा लगानीकर्ताहरूलाई यसले यो कम्पनीले मुक्तिनाथ विकास बैंक लिमिटेडले लगभग 23% यसले डिभिडेन्ड दिन सक्ने हैसियत राख्छ भनेर यो इन्डिकेटरबाट हामीले सजिलैसँग पत्ता लगाउन सक्छौँ। अब मुक्तिनाथ विकास बैंक लिमिटेडमा लगानी गरेर बसेका साथीहरू र लगानी गर्ने विचार गरेका साथीहरूले आगामी वर्षमा कति प्रतिशत यसले डिभिडेन्ड दिन सक्छ भन्ने जुन तपाईँहरूको जिज्ञासा छ, त्यो जिज्ञासा यो भिडियो हेरिसकेपछि मेटिन्छ भन्ने मलाई लाग्दछ। यसले आगामी वर्षमा म्याक्सिमम रिटर्न दियो भने 23% सम्म हामीलाई दिन सक्छ र फोर्थ क्वार्टरको रिटर्न के अरे रिपोर्ट आउनै बाँकी छ। फोर्थ क्वार्टरको रिपोर्ट अझ राम्रो आयो भने अझ बढ्न सक्छ यो डिस्ट्रिब्युएबल इपिएस, जसले गर्दा हाम्रो रिटर्न पनि बढ्न सक्छ। अहिले थर्ड क्वार्टरलाई आधार मान्ने हो भने यसले लगभग 23% हामीलाई रिटर्न दिन सक्छ, 23% सम्म डिभिडेन्ड घोषणा गर्न सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पी रेसियो 24.4 छ, जुन पी रेसियो जति कम भयो त्यति राम्रो मानिन्छ। बुक भ्यालु 138.43 छ, आरओई 20.13 छ, पिइजी 0.67 छ, पिबिभी 4.91 छ र पिबिभी 119.8 छ। यी सबैको बारेमा यसभन्दा अगाडिका भिडियोहरूमा मैले विस्तृत रूपमा जानकारी गराएको छु, त्यहाँबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यता टेक्निकल इन्डिकेटरमा आरएसआई अहिले जम्मा 62.57सम्म छ, जबकि डेभलपमेन्ट ब्याङ्कको आरएसआई योभन्दा अगाडि लगभग 90-91सम्म पुगेको थियो। यो अहिले जस्ट बुलमै देखिन्छ। एमएसिडी 21.01 छ, 5 डेज मुभिङ एभरेज 673.49 छ, 20 डेज मुभिङ एभरेज 646.61 छ, 50 डेजमा 596.73 छ, 200 डेजमा मुभिङ एभरेज 468.44 छ। यसरी यी इन्डिकेटरहरूमा पनि यो कम्पनीको लगानी गर्नुपर्ने अवस्था देखिन्छ। यो कम्पनीको सेयरमा आरएसआई बुलिसमा छ, एमएसिडी पनि बुलिसमा छ, हरेक इन्डिकेटरहरू बुलिसमा भएको देखिन्छ। अब तपाईहरुले यो कम्पनीको डिभिडेन्ड हिस्ट्री के छ त, यो कम्पनीले विगतमा आफ्ना लगानीकर्ताहरूलाई कति प्रतिशतसम्म डिभिडेन्ड दिन सफल भएको छ भनेर तपाईहरुले हेर्नुपर्ने हुन्छ। जस्तै 76-77मा यसले क्यास 4.26 र बोनस 11.25 गरेर दिएको रहेछ भने 75-76मा 0.93% क्यास खालि स्टक के भन्छ यो ट्याक्सको लागि मात्रै क्यास डिभिडेन्ड दिएको रहेछ भने यता बोनस सेयर 17.60%ले दिएको रहेछ। 74-75मा पनि 0.96%ले यसले क्यास डिभिडेन्ड दिएको रहेछ भने स्टक डिभिडेन्ड चाहिँ 18.25%ले दिएको रहेछ। र यो वर्ष यसले 10.2 10 कित्ता बराबर 2 कित्ताको दरले राइट सेयर पनि दिएको रहेछ। त्यस्तै गरी 73-74मा यसले 1.05% क्यास डिभिडेन्ड दिएको रहेछ भने 20% यसले स्टक डिभिडेन्ड दिएको रहेछ र यो वर्ष पनि यसले राइट सेयर दिएको रहेछ 10:4 को दरले। त्यस्तै गरी 72-73मा यसले 34% डिभिडेन्ड दिएको रहेछ लगानीकर्तालाई, यता 2:1 को दरले राइट सेयर दिएको रहेछ। त्यस्तै गरी 71-72मा 1.63%ले क्यास डिभिडेन्ड र 31%ले यसले स्टक डिभिडेन्ड दिएको रहेछ। 70-71मा 2%ले यसले क्यास र 38%ले यसले स्टक डिभिडेन्ड दिएको रहेछ भने 69-70मा यसले 7.50 क्यास र 20% स्टक डिभिडेन्ड दिएको रहेछ। यसरी प्रत्येक वर्षले स्टक डिभिडेन्डलाई बढी फोकस गरेको पाइन्छ। क्यास कम दिएर स्टक बढी दिएर ले आफ्नो पेड अप क्यापिटल वृद्धि गर्दै लगभग कमर्सियल ब्याङ्कको हैसियतमा पुग्न यो ब्याङ्क सफल भएको देखिन्छ। र यो डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि आगामी वर्षमा पनि हामी लगानीकर्ताहरूलाई यो मुक्तिनाथ विकास बैंक लिमिटेडले क्यास कम र स्टक बढी दिन्छ र राम्रै बोनस दिन्छ भन्ने आकलन गर्न सक्छौँ। र हामीले माथिको जुन वितरण योग्य इपिएस छ त्यो इपिएसलाई आधार मान्ने हो भने पनि थर्ड क्वार्टरसम्मको इपिएसलाई आधार मान्ने हो भने पनि कम्तीमा यसले 23% लगानीकर्ताहरूलाई डिभिडेन्ड दिन सक्छ भनेर हामीले आकलन गर्न सक्छौँ।
मुक्तिनाथ विकास बैंक लिमिटेडको तपाईहरुले डिभिडेन्ड हिस्ट्री थाहा पाइसक्नुभयो। यसको डिभिडेन्ड हिस्ट्रीलाई हेर्दाखेरि आगामी आर्थिक वर्ष 77-78 मा पनि लगानीकर्तालाई राम्रै रिटर्न दिन सक्छ भनेर हामीले आकलन गर्न सक्छौँ। र अर्को यसमा गएर हामीले विभिन्न प्रकारका इन्डिकेटरहरू यहाँबाट पनि हेर्न सक्छौँ, जस्तै यसको नेट प्रफिटहरू हेऱ्यौँ, इपिएस हामीले हेरिसक्यौँ, यसले इपिएसमा पनि वृद्धि गर्दै लगेको छ, जस्तै सेकेन्ड क्वार्टरमा भन्दा थर्ड क्वार्टरमा यसले वृद्धि गरेको छ, बुक भ्यालु पनि बढाउँदै गएको छ, आरओई पनि बढाउँदै गरेको छ, कार क्यापिटल यो एडुकेसी रेसियो 10% कायम गर्नुपर्नेमा यो पनि मेन्टेन गर्न सफल भएको छ, एनपिएल नन पर्फर्मिङ लोन जम्मा 0.21% छ, यो भनेको ज्यादै राम्रो हो। कस्ट अफ फन्ड 6.09% छ, क्रेडिट डिपोजिट रेसियो 79.93 छ, जो 80 भन्दा तल भएको राम्रो भनेर मानिन्छ। बेस रेट पनि 8.01% छ र इन्ट्रेस्ट स्प्रेड रेट पनि 4.92% छ। यसरी तपाईहरुले यो मुक्तिनाथ विकास बैंक लिमिटेडको सेयरमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा यो भिडियोबाट छर्लङ्ग बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। यो कम्पनी भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टर अन्तर्गत एकदमै राम्रो कम्पनीमा एक नम्बर ब्लू चिप्स कम्पनीमा पर्न सक्छ, पढेको छ, पढ्दै आइराखेको छ। किन भन्दा यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ, यसको रिटर्न पनि राम्रो छ, यसको ग्रोथ पनि राम्रो छ, नेट प्रफिट पनि राम्रो छ। त्यसकारण यो बैंकमा तपाईहरुले ढुक्क साथ आनन्द साथ लगानी गर्दा कुनै फरक पर्दैन जस्तो मलाई लाग्छ। योभन्दा पहिलो बुलमा यो कम्पनीको सेयर 1600-1700 सम्म पुग्न सफल भएको थियो भने अहिले जम्मा यसको हाइएस्ट भ्यालु भनेको 723 सम्म पुगेको रहेछ यो बुलमा। त्यसकारण यो कम्पनीको सेयरमा लगानी गर्दाखेरि मिड टर्म र लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि त्यति फरक नपर्ला भन्ने मेरो आकलन छ भन्दै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईहरुले हेरिसकेपछि सेयर गर्न नभुल्नुहोला, साथै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो भिडियोको प्रतिक्रिया सकारात्मक रूपमा दिनुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।